भुरचुङमा डाँडा उहिले यहाँ देवी थाने पञ्चबहादुर राईले यो ठाउँमा लिङ्गेपिङ लगाउँथ्यो। अहिले यहाँ यी अब विकासका मूलहरू फुट्दै आएर यहाँ चाहिँ अहिले खानेपानी इन्टेक बनिएको छ। यो टावर अरुण तेस्रो जलविद्युत आयोजनाको टावर यहाँ म सिधा माथि छ यी हेर्नुहोस्। अनि अरुण तेस्रो जलविद्युत आयोजनाको टावर यहाँदेखि माथिबाट शङ्खसभाबाट भोजपुर ल्याएर भोजपुरबाट अनि यहाँ चुइचुम्मा हुँदै पारी दिनुवाबाट यहाँ यो भुरचुङमा भन्ने ठाउँ, यो भुरचुङमा होइन खास भिरचुङमा हो, तर मान्छेले अहिले अपभ्रंश भुरचुङमा भन्छ, भिरचुङमा। भिर भनेको एउटा कुनै पहरा, चुङमा भनेको होइन राई भाषाबाट फेरि चुङमाको अर्थ डाँडा, अनि आधी भाषा खस नेपाली भाषामा भिर भयो। भिरको टाकुरालाई चाहिँ अनिखेरि यो चुङमा भनेको चाहिँ टुप्पो भन्छ। अनिखेरि आधी राई चामलिङ राई भाषा र आधी चाहिँ अब नेपाली खस भाषा। त्यसैले त्यो ठाउँमा चाहिँ यो टावर बनिएको छ। ल हेर्नुहोस्, यहाँ साना साना नानीहरू छन्, कुनै कुनै नानीहरू मेरै वंशेरी मेरो नाति नातिनाहरू छन्, कुनै कुनै चाहिँ भान्जा भान्जीहरू छन्। यसरी यो बरिपल चाहिँ मेरो कान्छा काका भलमान राईको बरिपल हो। अनि यो चाहिँ मेरो बाजेले खनेको त्यो भैँसी हाल, अनि त्यहाँ यो पानी यो भँडारीबाट खाने पानी लगेर माथि उ गरेको, चकचक नगर्दा। अनि यो तल्लो ठुलो बरिपल, यो तल्लो ठुलो बरिपल आजभन्दा झन्डै 150 वर्ष अगाडि मेरो बाजेले रोप्नु भएको। मेरो बाजे चाहिँ विक्रम सम्वत 1933 सालको हो। नगर्न, यहाँ मैला पर्छ, यहाँ नजिकमा फोटो खिच्न आइज भन्दा चाहिँ मान्दैन। अनि 1933 सालको, अनि यो चाहिँ 1900 समथिङ 55 सालतिर रोपिएको भनेपछि अब 2055मा 100 वर्ष, अहिले चाहिँ जो 55देखि अब अहिले 28 वर्ष, 128 वर्ष समथिङको हो यो बरिपलहरू। हेर्नुहोस्, यो तल्लो बरिपलहरू अहिलेसम्म छँदैछ। ल हेर्नुहोस् यसरी यो चाहिँ टावर यहाँबाट ढल्केबर लाने ठाउँ हो। यो कोसपारी उदयपुर पुर्याएर उदयपुरबाट चाहिँ धनुषा जिल्लाको ढल्केबरमा चाहिँ लगेर त्यहाँबाट इन्डिया सप्लाई गर्ने त्यो विद्युतको लागिलाई यो टावर हो यो। यसरी यो कोठे सर्लाउने मेरो यो बाजबीर दाईको माइला छोराको छोरा यो निकै ठुलो कुरा गर्दैछ आज। नजिकमा आइज न, फोटो खिच्नु भन्दाखेरि मान्दैन। ओ मेरो बाजबीर दाईको नातिहरू दुईजना उँधो कुद्यो, खर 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 गरेर। ओ माथि ऊ पञ्चबहादुर पहिले उहाँ लिङ्गेपिङ लाउनेको नाति आउँदैछ। ऊ हर र कुद्यो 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 कुद्यो। ऊ यसरी ए हात पो गल्यो। ओ टावर टक्कसँगले उहाँ तल चाहिँ मुलाबारी डाँडा नदेखिँदो रहेछ यहाँबाट है। अब मोबाइलले देखिएन तर यहाँबाट चाहिँ देखिन्छ। ल ओ यो चाहिँ नि त्यहाँ यहाँ यो टावरहरू यो चाहिँ यहाँ सञ्चालन हुन थालेपछि, विद्युत सञ्चालन हुन थालेपछि मान्छेले बिगार्छ ओर्छ भनेर त्यहाँ कर्मचारी बस्ने, पानीको लागि एउटा गार्ड बस्ने ठाउँ हो त्यो। त्यो चाहिँ गार्ड बस्ने ठाउँ हो। त्यो पल्लो डाँडा चाहिँ माने डाँडा गढी भन्छ। उहिले थुमे राजाहरू बसे बेला मुलाबारीको राजा, यहाँ मुलाबारीमा राई राजा थियो अरे, त्यस बेला चाहिँ त्यो गढी मुलाबारी गढी, त्यहाँबाट चाहिँ मान्छेहरूलाई राजाहरू दुश्मनहरू आउँदाखेरि त्यहाँ माथि ढुङ्गाहरू भेला गरेर घुयात्रोहरूबाट मान्छेहरूलाई हान्ने, भरुवा बन्दुकले हान्ने, गुलेली मट्याङ्ग्राले हान्ने, विशेष गरेर त्यो ठाउँ हो त्यो गढी भनेको चाहिँ। अनि यसरी यहाँ बनाइयो। ए यहाँ चाहिँ यो रोड, ए यो रोड, यो चाहिँ यहाँ सामानहरू ल्याउने यो ट्र्याक्टरहरूबाट। यो बालुवा हेर्नुहोस्, यो बालुवा यो तल पञ्चकोशी, दुधकोशी, सुनकोशी, तामाकोशी, लिखुकोशी, इन्द्रावती नदीहरूको पाँचवटा नदीको मिश्रण। यहाँ ठुला ठुला खोलाहरू मोलङ खोला अनि लिखु खोला के अरे रोसी खोला अनि साप्सु खोला अनि के अरे रावा खोला पनि यही नदीमा मिसिएको छ। त्यहाँबाट ल्याएको बालुवा। अनि यो चाहिँ यहाँ जेनेरेटरको लागि यो मोटर बनाउने जेनेरेटरको लागि मोटर यहाँ। अनि यसरी यो चाहिँ हज बनाइएछ यहाँनिर चाहिँ यो पानी भरे यहाँ मान्छे टोयलेटबाट जाँदाखेरि हज बनाइएछ यहाँ। यी टोयलेटहरू बनाउने यो हज, दिसा पिसाब फ्याँक्ने हज। अब उहाँ तलतिर चाहिँ कोसीहरू रात पर्यो कोसी है। ऊ यतातिर यी सल्लाहघारीहरू अनि ऊ मुलाबारी गाउँ, त्यतातिर चाहिँ उहिले राजाहरू बस्थे, थुमे राजाहरू, पृथ्वीनारायण शाहभन्दा अगाडिका राजाहरूले चाहिँ नि ऊ त्यो मुलाबारी गढी अघि मैले भनेको त्यसलाई मान्ने डाँडा भन्छ। त्यहाँनिर एउटा अलिक गहिरा गहिरा ठाउँमा अलिअलि खनेको ठाउँमा चाहिँ अब तामाङहरूको चाहिँ माने बनाइएको ठाउँ थियो त्यो ठाउँमा। अनि त्यो माथिल्लो गढी है, ऊ त्यो मुलाबारी गढी, त्यहाँ चाहिँ उसले राजा। त्यो मासतिर चाहिँ माथिल्लो डाँडा चाहिँ मुसुरी डाँडा, त्यो मुसुरी डाँडामा चाहिँ हाम्रो यो बतासे, यो बतासे पहिले पञ्चायत थियो अनि गाविस भयो। अहिले चुइचुम्मा दिप्रुङ गाउँपालिकाको वार्ड नम्बर 4 को चाहिँ सबैभन्दा अल्गो डाँडा बतासे त्यहाँ के अरे मुसुरी, मुसुरी डाँडा किन भन्यो त भन्दाखेरि मुसुरे कटुसहरू धेरै भएको ठाउँ, मुसुरे कटुस धेरै भएकोले मुसुरी डाँडा भनिएको। अस्ति मैले एकजनालाई मुसुरी डाँडा किन नाम राख्यो थाहा छ भन्नु त थाहा छैन। यहाँका मानिसहरूलाई अलिकति खोजमूलक कुराहरू जानु बुझौँ भन्ने किसिमको सोच कसैको पनि रहेनछ। अब यी यहाँ माथि कोठा, यो भित्रै कर्मचारी बस्ने कोठा, यो खानेपानीको चाहिँ इन्टेक्सलाई संरक्षण गर्ने यो कोठा, अनि यहाँभित्रै टोयलेट बाथरुम, अनि यहाँ माथि टाढामा पस्ने ठाउँ, अनि यसरी यी यो माथिल्लो दोस्रो तलामा पनि बस्ने यी यसरी यी खानेपानी त्यहाँ त्यो खानेपानी ट्याङ्की बनाएको, यसरी बस्ने कोठा बनाइएको रहेछ। अनि माथि दोस्रो तला तेस्रो तलामा जाने चाहिँ भर्याङ लिस्नु नराखिएको रहेछ। ऊ तल सेतो बगर देखिएको अलिकति त्यो कोसी हो, अघि मैले भनेको नदीहरू त्यहाँ बहन्छ। यो तल खिसाखा गाउँ, यहाँ सुभाष राई भन्ने मेरो फेसबुक फ्रेन्ड हुनुहुन्छ, त्यो कता हो पनि घर। तल चाहिँ भँडारे यसरी उतातिर चाहिँ दिनुवा, यो बतासे गाविसको वार्ड नम्बर 1 दिनुवा थियो, अहिले त अब 4 भइहाल्यो। उता तलतिर बोल्पा, उहाँ पारी ठुलो डाँडा निकै पर क्षितिजमा अलिअलि मात्रै मोबाइलले देखेको चाहिँ चुइचुम्मा वार्ड नम्बर 1 देखिँदैछ यहाँबाट, वार्ड नम्बर 2 अलिअलि, वार्ड नम्बर 1 अलिअलि देखिन्छ। दिक्तेलहरू यहाँ दिउँसो भए देखिन्थ्यो, अहिले रातिभरि देखिँदैन। ल, मेरो नाम हजुरहरूलाई सबैलाई थाहा छ, सतिशाल जल। आज मिति 2082 साल फागुन 8 गतेका दिन म यहाँ छु। आज शुक्रबार। अनि आज यसरी घुम्न आएँ, डुल्न आएँ। अनि यहाँ चाहिँ मेरो 13 दिने दाजुभाइ स्वर्गीय बगमबहादुर राई, मेरो भतिजको साइली छोरी विमला राई नातिनीले मेरोमा आउनु बाजे भन्नुभयो र विमला नातिनीको निमन्त्रणलाई स्वीकार गर्दै अघि म त्यहाँ आएको थिएँ। ऊ चाहिँ घरतिर के के काम गर्दैछिन्, अनि यतातिर म चाहिँ डुल्नु आएको। अनि यहाँ म एक्लै छु, एक्लै भएको बेला चाहिँ यसरी चाहिँ भिडियो गरेको। सबैजनालाई जसले यहाँ सुन्दै हुनुहुन्छ, यो भिडियो देख्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई मेरो अन्तस्करणबाटै हृदयङ्गम गरी हार्दिक हार्दिक स्यालुट, सम्मान गर्न चाहन्छु। र जुनियर भाइ बहिनीहरूलाई, जेनजीहरूलाई, मभन्दा जुनियर भाइ, भतिज, भतिज बुहारी, भान्जा भान्जीहरू, नाति नातिना, पनाति पनातिना, जनाति जनातिना जो जो पर्नुहुन्छ र जो जो चाहिँ चिना जान्ने छैन लेभलको रूपमा उमेरका आधारमा चाहिँ नातिको उमेरको मानिसहरू, पनातिको उमेरको मानिसहरू सबैजनालाई फ्रेङ्किस। ल ल, ओके, बाई बाई।